हजुर,
8 मिनट लाग्यो जस्तो छ।
8 मिनट खाम उदाउला।
कसो कसो गर्दा हाम
ढुङ्गा परेन भने।
पानी ठुलो थियो नि यार त्यतिखेर।
उतापट्टि पुल थियो होइन पहिला?
पहिला त्यो।
सानो, त्यो खोल्नु त सानो एकचोटि सिसा।
पहिला त्यो पुलबाट हिँड्थ्यो यार।
त्यो पुल त अनि ऊ के भन्छ, अयोग्य भइसक्यो नि त, घोषणै गरिसक्यो।
यहाँ अब।
पृथ्वी राजमार्ग खुलेदेखि नै त्यो पुल चाहिँ जस्ताको तस्तै थियो अरे।
पुरानो पुल होइन त्यो? पुरानो पुल।
एक ल भन्नु सानो।
के भन्नु मैले अब क्वेसन?
अब त्यही त नि, यो बाटोको बारेमा जे होस् अब हुन्छ नि हाम्रो नेपालको।
Ask me something. यो चाहिँ नि अब पृथ्वी राजमार्ग हो होइन। हाम्रा बडा महाराज धीराज श्री पृथ्वी नारायण शाहको उद्गम स्थलको उसमा चाहिँ नि यो ठाउँलाई लिइन्छ। अहिले हामी चाहिँ नि यो तनहुँ जिल्लामा छौँ। तनहुँ जिल्लाको पनि तपाईँको यो चाहिँ नि डुम्रे भन्ने ठाउँको नियर बाई डुम्रे होइन।
हजुर।
डुम्रेबाट हामी राइट साइडतिर चाहिँ पक्रिने, बाटो पक्रिने हो भने हामी त्यहाँबाट चाहिँ नि लमजुङ पुग्छौँ। लमजुङको बेसी सहर, जो चाहिँ नि अब गोर्खापछि आक्रमण गरेको लमजुङ सहर हो। यो चाहिँ नि नेपालको लगभग यो एरिया भनेको नेपालको चाहिँ पोलिटिकल म्यापको सेन्टर पोइन्टमा पर्छ। इस्ट, वेस्ट, नर्थ, साउथ होइन, लगभग त्यसको सेन्टरमा पर्छ। अहिले हामी 60को स्पिडमा बिस्तारै गइरहेछौँ, किनभने योभन्दा कुदाउनु मिल्ने ठाउँ पनि छैन। यही बेला मेरो फोन आएको हुनाले एकछिन यो कार्यक्रमलाई इन्टरभ्यू। झ्यापै माया, झ्यापै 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 माया लैहालौँ भने नि ठिक छैन जमाना।
गाउँतिर त रोदी नै गाह्रो हिँडिरहेको छ।
उहिले हामी गाउँथ्यौँ नि रोदी, गाउँथ्यौँ नि रोदी। यस्ता मान्छे कति फाल्यो गोदी गोदी, गोर्खा मनका मना। झ्यापै झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
वर्षेनी खोला होइन त यो?
गीत गाउँछु अगाडि बढेर चक्का।
के सानो, के कराएको?
गीत गाउँछु अगाडि बढेर, अगाडि बढेर।
देखिरहेछ त भाइ?
हजुर।
देखिरहेछ?
देखिरहेछ, एकदम राम्रो भिजुअल आइरहेछ।
घुम्न गएको गाडीमा चढेर, गोर्खा मनका मना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै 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 माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
क्यामेराम्यान होइन त विजय भाइ?
हजुर, यसको भिजुअल बनाउनु छ र युट्युबमा राख्नु छ।
पर्छ भारू, कमाउनु पर्छ बारू, गीत सुन्नलाई खुवाउ दुई चार बोतल दारू, गोर्खा मनका मना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
होइन, गोर्खामा ठुलो बाटो छ भन्दै कुन चाहिँ बाटो रहेछ?
यो त उता हो नि दाइ,
गोर्खा गयो होइन त?
त्यो उसमा चाइना जाने बाटो नै भन्थ्यो।
डुम्रेदेखि उता गयो भने नि एउटा बाटो छ होइन, अनि त्यो ठुलो बाटो चाहिँ बाबुरामको गाउँतिर बारपाकतिर बनाएको अरे के।
अँ अँ
खतरा छ त्यो बाटो त।
कति लेनको छ हौ त्यो बाटो?
जस यहाँको भन्दा ठुलो छ अरे भन्छ, अब हामीले गएर देख्या होइन,
तर बाबुरामले बनाए आफ्नो ठाउँ।
बनायो नि।
बाटो भेटिन्छ त अहिले त्यो बाटो?
हजुर।
त्यो बाटो
This that called Basundhara Park, okay?
अहिले छँदैछ।
Okay okay.
Vasundhara
Basundhara Park, left side.
gym गरौँ न हौ लाइट यार।
अनि हाम्रो गाडी पार्किङ गर्ने ठाउँ कहाँ छ?
अब पहिला हामी घुम्ने,
भोलि तेल नपुग्ला नि त सानो, भोलि घुम्न नि त नि।
Parking lake side,
अब यहाँबाट स्टार्ट हुने लेक साइड, ओके?
लेक साइड ल। ए ल, ए ल,
अब यो Thamel, like a Thamel, okay? Handicraft shop, there is one tourist, okay? Okay, you can see.
A lake side भनेको त म त त्योभन्दा पहाडतिर।
अब यहाँ अलि अगाडि एउटा ओपन नृत्य प्रतियोगिता गर्ने पाइला पाइला, अहिले गर्ने कि नगर्ने?
त्यस्तो होटल बनाएको छ।
यहाँ धेरै एक्सपेन्सिभ होटलहरू हुने,
साह्रै महँगो हुने।
हामीले गएर खायो भने एक महिनासम्म भाँडा धुने,
ल
हाम्रो शिरमाथि उता रुने।
यता भाँडा माझ्ने।
जस आज रमाइलो भयो होइन पूर्ण दाइ?
म साझा कल गर्छु।
त्यो चहल पहल चाहिँ रहन्छ है।
जस पोखरा कस्तो भन्ने कुरा देख्नु दाइ, 28 वर्षपछिको तपाईँलाई पोखराको अनुभव कस्तो भयो दाइ?
मलाई यो राति हुँदा अब खै देखेर कस्तो भन्नु कस्तो भन्नु।
ए अनि आउँदा कस्तो लाग्यो दाइ 28 वर्षपछि तपाईँलाई यो पोखरामा आउँदा कस्तो
होइन,
हेलो
लाग्यो, जनता जान्न चाहन्छ दाइ।
हेलो हेलो,
होइन,
होटलै लिनु
खै मान्छे पनि
Here is the most
यहाँ मोटरसाइकल हायरमा पाउने।
okay.
यो
ऊ यहाँ अबदेखि त यहाँदेखि त मलाई थाहा छ है, किनकि यहाँतिर हामी यो गाडी छ नि यो भित्र चाहिँ बोटिङ गर्न आएको थियो।
यो भित्र चाहिँ पारसहरू छाने।
अँ हामी पनि गएको यो भित्र, उयो भित्र
यहाँ लेफ्ट, यहाँभित्र
के छ रे?
कुन यो माउन्टेनमा
लेफ्ट लेफ्ट
यतापट्टि, यो यता के
के छ
आर्मी ब्यारेक, रोयल फ्यामिली मात्रै जाने त्यहाँ, अरू नजाने।
होइन, यो भित्र जितिन्छ क्या होइन, हामी पनि गएको थियो त, सियोनबाट गएको त नि,
ए पारस यहाँ बस्नु पाइन्छ?
हजुर अँ, अहिले पनि त्यहीँभित्रै त।
पारस बस्नु पाउँछ अहिले कि?
अँ, पोखरामा बस्छ, भिडियो सिडियो बनाउँछ भने चाहिँ त्यहीँभित्र हो कि बस्ने चाहिँ। यहाँ चाहिँ ओपन नृत्य हुने, बाहिरबाट देख्न पाउने। अहिले चाहिँ कोही पनि मान्छे नहुने।
दिउँसो हुन्छ है त्यसो।
यहाँ चाहिँ हामी डेटिङ बस्ने ठाउँ हुने। यहाँ लेफ्टमा
यहाँ हो क्या? ऊ हो, यहीँ हो त।
फेवाताल, यो सबै फेवाताल दाइ।
पुरै लेक हो यो, तलतिर लेक सबै lake.
Left hand side overall that call Phewatal.
उता तालको छाया देखिरहेको छ नि त्यो ताल, पुरै तालै ताल। आँखाले भ्याइन छ नि ताल त।
हो।
पुरै न
Irish
10 बार
रक्सी खायो भने त्यहाँ 20% डिस्काउन्ट हुन्छ।
हो न।
This is the Pokhara.
यहाँ पनि भिडियो गरेर
जहाँ गए पनि तनावै।
आफ्नो पेसा हेरिँदो रहेछ कि जहाँ
अनि यहाँ चाहिँ चढे नि 500 हो नि त फेरि, चढे नि 500 किलोमिटर भने नि यहाँ
हो र। जहाँ जाउँ 500,
अरे यार
आधीमा झुन्ड्याएको होला।
जहाँ जाउँ 500।
यहाँको रातो गाडी साडी मिलेछ।
अहिले हामी जान्छ कि सन्तान गाउँहरू त्यो त ममा टन्नै सराएको छ र सराएको छैन।
ल हेर्नु, ट्याक्सी हेर्नु, रेडी गो क्याप्सन।
ओहो, खतरा रहेछ यार। दामी छ है यो। खोजेर जस्तो यार।
छैन छैन दाइ, यो रेडीको राम्रो छैन, रिसेल भ्यालु छैन दाइ।
हो र, देखिन त दामी छ त यार।
दाइ दामी मात्र हो नि त, बाहिर मात्र राम्रो। बरु दाइ तपाईँले ऊ हाल्नु पऱ्यो, सिफ्ट छ नि त्यो हाल्नु पऱ्यो, त्यो ठिक छ।
पनि छ एरिया पनि छ है।
ठुलो छ नि। ल हेर्नुहोस्, यसलाई जाडो नहोला।
गाडी पुग्यो भने त
यसलाई चाहिँ अब ऊ भन्छ है,
यहाँबाट ठ्याक्कै पुग्दैन।
यो कुन चोक हो स्थानीय?
हलन।
Halan Chowk.
पहिला यहाँ मान्छेहरू त्यही होइन, तर यसको नामै हलन चोक।
चित्त भएर त्यो हो, जस चाइनाहरू जस्तो नर्क छैन नि त।
ओहो,
साइकलमा हिँड्ने, नाउ कारमा हिँड्ने। Okay,
this is the Pokhara.
यो चाहिँ नि के सञ्चय कोष बिल्डिङ, सञ्चय कोष भन्छ यसलाई। एन्ड नियर बाई बिरौटा चौक। अहिलेको लखन चौकदेखि यहाँसम्म ल्यायो भने 500 रुपियाँ ट्याक्सी फेयरमा पाउने।
Okay,
यो मोटरसाइकलले रफ कुदाउने, झन्डै हामीसँग जुडाउने।
झन्डाले मैले हान्ने।
Okay,
Okay,
and this is Birauta Chowk. यसलाई बिरौटा चौक भन्ने। अब हामी नेपाली भुक्क टुरिस्ट बन्ने।
yes, we are not a pocket tourist, we are have a good cars. Here is the restaurant, Naan House. Okay, this chowk's name.
This is Birauta Chowk.
Then the police.
Okay, अब हामी यहाँबाट तल गयो भने डेभिडको फल गरेको ठाउँमा जाने, तर हामी डेभिडको फल नहेर्ने,
Okay. Okay.
आफै फल गर्ने, हामी आफ्नै फल गर्ने, डेभिडको फल नहेर्ने।
Okay.
ओके,
Okay, okay. Machhapuchhre उता छ, उता उता ऊ। वा, यति राम्रो नजरा देखिरहेछ कि बाफ रे बाफ, मेरो लाइफमा फर्स्ट टाइम मर्निङ टाइममा आज डिसेम्बर, वा यस्तो राम्रो भ्यू देखिरहेछ। न भिडियोले कैद गर्न सक्छ न केले कैद गर्न सक्छ, सिर्फ हाम्रो आँखाको 576 मेगापिक्सलले मात्रै यी कुराहरू कैद गर्न सक्छन्। Crowd of
नेचुरल आयो, नेचुरल भएन है। फ्ल्यास हाल्नु, फ्ल्यास हाल्नु, फ्ल्यास हाल्नु, फ्ल्यास फ्ल्यास हाल्नु नि, फ्ल्यास।
फ्ल्यास अफ गरिदिन्छु ल।
यता हेर्नुहोस्। This is the deer up on the गीत पनि।
हाम्रो मणि दाई अहिले हायस कुदाउँदैछन्।
लुले सम्झना गरेमा हुन्छ फेरि भेट।
क्या मजाको बाख्री छ
है।
यो हो फेवा ताल।
यहाँ त गर्मी रहेछ यार।
त्यही त हो।
होइन, कस्तो यार, यो ठाउँ त होइन, अलिकति सेफ्टी हुनु पऱ्यो, लहर सहर लगाएर।
त्यही त।
ताल मतलब नि।
है।
यो पनि हामीलाई बुझ्यो नि अन्त।
यो त गाडी
अनि त्यो गाडी नि त गयो नि त, डुब्दैन नि त्यहीँ छेउमा त।
डुब्दैन?
हो र?
डुब्दैन, दलदलले मात्रै खान्छ।
दलदल फसेपछि त गइगयो नि।
अन्त गाडी
मर्दैन नि त। यहाँनिर एउटा चाहिँ नि खतरा वाटर फ्रन्ट भन्ने रेस्टुरेन्ट छ है, 5 स्टार हो यो। फेरि यो वाटर फ्रन्ट भन्ने कि यहाँबाट माथिको त्यो
यो है। हेर्नलाई त सिम्पल छ त है घर।
पोखरा बजार मान्छे हजार।
त्यहाँदेखि उता पर चाहिँ त्यो उसम्मै छ नि,
यो हो हामी फेवातालको कतापट्टि छौँ नि अहिले?
शिर।
हामी फेवातालको अहिले शिरतिर छौँ र छेउछेउमा यहाँ अलिअलि टीमा देखाएको जस्तै लेउ लेउ पनि अलिअलि लाएर रहेछ र हामी अझै नजदिक जाँदैछौँ र तपाईँलाई म भन्न जाँदैछु कि तपाईँहरू पनि यसरी पोखरा आएर यसरी नै गाडी हायर गरेर, हाम्रै गाडी हायर गरेर भए पनि पोखरा आउनुहुन विनम्र अनुरोध छ। र मेरो यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गरेर तपाईँले नै भ्यू बढाइदिनु होला। र हामीले यहाँ ब्रेक नहानिकन जाने सिधै हामी अगाडि त्यो उसमा नै पुग्न सक्छौँ, तर अहिले त्यस्तो गर्दैन।
मुभी सुटिङको बढी सिन यो ठाउँमा अब आउँछ मुभीहरूको क्या।
एउटा मान्छेले यहाँ हात हल्लाउँदैछन्, ऊ हेर यस्तो नजदिकबाट हम देखल बा।
त्यो त्यहाँबाट माथितिर छ नि मुभीको सुटिङ बढी हुन्छ
वा वा, यो हो क्या, क्यामेराले त केही देख्दैन यो 50-60 मेगा पिक्सलको क्यामेराले होइन।
यहाँ माथिबाट। अनि उहाँ अगाडि घुम्ती जुन छ नि त्यहाँतिर चाहिँ बढी बढी खिच्छ कि
पर एउटा सानो टापु देखाएको छ नि, त्यो परको टापु चाहिँ वास्तवमा त्यो चाहिँ एउटा मन्दिर हो।
त्यतिर।
एक महिना जति आउनुभयो हजुर।
त्यही त सुनेको थिएँ कि मैले।
मान्छे कमेडी हुनु है,
एकदम कमेडी नि भन्नु।
उहाँ पनि कमेडी, उहाँ पनि कमेडी, यसो त मिलिहाल्छ नि।
हामी होइन हेर्नलाई के त्यो
ए कहाँ भेट्नुहुन्छ हाम्रो कति लगभग 4 बजीदेखिबाट सुरु।
फेवातालमा
यता नहेर्नु है ल दाइ।
कहाँ यहाँ
फोटो खिच्न आउँदा कि
फोटो खिच्नु।
हो र।
बिरौटा चोक।
खासै यहाँ
ट्राफिक चाहिँदैन, ऊ पुलिसले। पैसा नि लाग्छ त्यस्तो। चेन लिएर आऊ।
लागिहाल्यो।
चार मात्र भयो त।
हिँड्नु, आउनु आउनु।
यस्तो पुरा हो क्या?
यो चाहिँ हावा घर के, पुरै हावा घर, यो केही छैन यसमा होइन।
घरमा केही छैन।
उ यहाँ पैसा फ्याँक्ने ठाउँ।
मेरो छोरो 16 वर्ष
कहाँ अड्काउने अरे?
पानी योसँग अडिनु पर्छ क्या, बाहिर जानु भएन। त्यही हो।
ऊ त्यो माथि के टुप्पीमा अडिनु पर्यो, टुप्पीमा।
होइन, त्यो उसमा अडिनु भन्ने त।
उसो अरे नि
त्यसरी भुवा त फाल्ने हो।
यसरी ट्याक्क झार्ने हो कि?
यसरी यसरी उयो अरू त्यसरी गइहाल्यो नि।
हामीलाई छोरा पाउनु छैन, किन अडिनु पर्छ? छोरा पाउनेलाई पो अडिनु पर्छ।
ए अहिले हामीसँग भुकमडीजी हुनुहुन्छ। ल भुकमडीजीले हामी गफ गर्दा गर्दै हामी वास्तवमा यहाँ पोखरासम्म आएर अहिले आज
हिलो। भाइले डेभिडको फल पनि हेर्न पायो।
हामी आजकल यो डेभिड फललाई चाहिँ वास्तवमा डेभिज फल्स भनेर भनिएको छ।
No, no, यो this is not David's fall, okay?
यहाँ हेर्न सक्नुहुन्छ।
सन्त। This is not David's fall, okay? This is David fall.
David fall, okay. यहाँ कतिले अब प्रायःले आत्महत्या पनि गर्ने गरेका छन्।
पास्टर बाको खजाना हाट।
最大的洞，largest
Snake. Okay, हामीलाई रमाइलो। हेलो। यो त हेर्नुहोस्, मलाई चाहिँ केही नि नभन्नुहोस्। म साँच्चै हिजो पैसा फिर्ता चाहियो भनेर फर्काएर गएको हो मान्छेहरू होइन, मलाई केही नि थाहा छैन। अनि उसलाई खोज्न डेभिड तल झरेको भएर डेभिड फल भएको, अहिले डेभिड फल भयो।
最大的，最大的洞，最大的洞，我们就看见这个100米。
यो चाहिँ अब त्यो स्कुल भर्ना हुँदाको कहानी के।
हजुर।
मलाई चाहिँ याद आउँदैन।
हजुर।
मेरो भिडियो राम्रो आउँछ।
दाइ, तपाईँको एकदम राम्रो आउँछ।
मलाई याद आउँदैन त्यो कुरो, तर मलाई चाहिँ दाइले भनेको कि।
ए, भन्दै जानुहोस्।
एक कक्षामा भर्ना हुन्छ जाँदा दाँत कालो थियो अरे पुरै।
ए।
चक्लेट त के खान पाइन्थ्यो र ऊ बेला, त्यही गाजरसँग चुरोट सुरोटले बिग्रियो होला होइन।
ए हजुर हजुर।
चुरोट नि पाइँदैन थियो, सुर्ती पातमा, सालको पातमा सुर्ती बेरेर अनि कटुसको पातमा बेरेर तान्ने जमाना ऊ बेला।
हजुर। हजुर।
अब बुवाले ओए जा केटा सल्काएर ले भन्ने, सल्काउँदा सल्काउँदै सिद्धिन्थ्यो कि कहिलेकाहीँ त।
ए
त्यस्तो हुन्थ्यो।
यस्तो उसको यार, यस्तो यार राष्ट्रिय।
अनि कालो थियो, जे होस् मेरो दाँत कालो थियो। स्कुलमा भर्ना हुन जाँदाखेरि अब मिसले तँलाई कराउँछ कुट्छ, तेरो दाँत कालो छ ह्यान त्यान भनेर चाहिँ दाइले भन्दाखेरि मैले सिकाएको अरे क्या दाइलाई, दाइ अरू ठिकै छ, अब त्यहाँ कुटै खानु त भएन मिससँग, भनेपछि यसको दाँत चाहिँ जन्मिँदै कालो थियो भनेर भनिदिनु है
त्यो आइडिया
भन्नुभयो। मैले सिकाएको थिएँ क्या दाइलाई।
तपाईँलाई त्यो कसले सिकाएको?
आफैले
मलाई थाहा, मलाई यो कुरै थाहा छैन कि उसले दाइले बनाएर आर्टिफिसियल कुरा भने के थाहा छैन।
तपाईँलाई बाउले सिकायो होइन त्यो कुरा? बाउले सिकायो होइन?
मलाई थाहा छैन। अनि त्यसपछि दाइले चाहिँ त्यो भन्छ, केही कुरा भयो भने दाइले तँ यस्तो थिइस् एक कक्षा जाने बेलामा, अब अहिले म तेरो कुरो पत्याउँछु
तपाईँ
भनेर।
भनेर चाहिँ।
भुवनेस्थानको पछाडिबाट झर्दै थिएँ, बुढालाई देखेँ, बुढाले चिने कि चिनेन मलाई?
राष्ट्र ब्याङ्क चिन्दैन, के चिन्नु, यहाँ सिधा अगाडि।